Hello guys, welcome back to my new vlog. आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ। अनि आजको भ्लग चाहिँ एकदमै बब्बाल हुन्छ होइन। अनि त्यही हो गाइस। अनि आज चाहिँ म टक्क यस्तो रेडी सेडी भइसक्यो, अब घरबाट निस्किन्छु। मतलब म चाहिँ आज नमी जानुपर्ने छ बजार। मतलब त्यस्तो स्पेसल काम त खासै छैन, र पनि सामान्य मेरो पर्सनल कामहरू छ, अनि त्यसको लागि म जाँदैछु। म चाहिँ घरबाट पनि निस्किसकेँ। अनि अब चाहिँ म टक्क बजार जान्छु, अनि त्यहाँबाट यस्तो सामानहरू यताउता किन्नुपर्ने छ नि त हल्का विशेष अब। अनि क्या त्यो मलाई एकदमै चित्त नबुझेको कुरा भनेको चाहिँ हिजो प्लेन दुर्घटना परेको छ होइन। अनि नेपालमा अहिलेसम्म 105वटा विमानहरू चाहिँ दुर्घटना भएको छ क्या। आम्मामा, कल्पना गर्नु त 105वटा विमान। चाहिँ नेपाल सरकारको चाहिँ एकदमै ध्यान जाओस् होइन यो क्षेत्रमा चाहिँ। अनि यस्तो दुर्घटनाहरू चाहिँ घटोस् क्या, कस्तो मन छुने कुरा है। आम्मामा, 68जनाको एकैचोटि ज्यान जानु भनेको वाउ स्याट, वाउ त भुत्राको वाउ, ओ स्याट होइन। यस्तो कुराहरूमा चाहिँ नेपाल सरकारले एकदमै ध्यान पुऱ्याउनुपर्छ होइन। म चाहिँ अहिले निकै माथि आइसकेँ होइन। एकदमै यताबाट चाहिँ यस्तो खोल्सा छ होइन, एकदमै बबाल छ। अनि त्यही हो, अब यहाँ हल्का भ्यूहरू हेर्नुपर्छ गाइस। ए गाइस, चियाबारी चाहिँ एकदमै बबाल थियो होइन। त्यो चियाबारी चाहिँ क्या केटाहरूको होइन, कलेज पढ्दाखेरि टक्क कलेज बङ्क गरेर केटीहरू लिएर आउने, गर्लफ्रेन्ड लिएर आउने ठाउँ हो क्या यहाँ चाहिँ। यहाँ पहिले पहिले यो काटेको पनि थिएन होइन। अनि केटाहरू यहाँ आउँथ्यो, केटी लिएर आउँथ्यो, गफ हान्थ्यो, डेटिङ बस्थ्यो होइन। त्यस्तै बस्नुको लागि चाहिँ एकदमै बबाल ठाउँ छ। यो गाइस अहिले अनि चाहिँ म टक्क बजार सजार गएँ, अनि त्यहाँबाट सामान किनेँ, यताउता गरेँ होइन, मेरो पर्सनल कामहरू गरेँ। अनि त्यहाँबाट चाहिँ म टक्कै कपाल सपाल पनि गाँड गुलेली हान्थेँ मैले, खलात खुलुत हान्थेँ। अनि अहिले टक्क म घरतिर घर आइरहेको छु, यता घर फिरेको। अनि एकदमै बब्बाल भयो। अनि टक्क मैले चाहिँ खाजा साजा केही खाएको छैन, टक्क घरमा जाने, बासी भात छ, बासी भात खाने। पैसा is always पैसा होइन, पैसा सेभिङ गर्नु पऱ्यो नि त। अनि त्यही गाइस, आजको भ्लगलाई चाहिँ हामीले यतैतिर व्यवस्थापन गर्नुपर्ने छ। भ्यू यस्तो छ, बब्बाल छ। अनि त्यही guys, thanks for watching, bye bye.